फेरि एकचोटि।
नमस्ते, म स्कुल जान आँटेको।
नाम के हो?
अनुष्का।
कतिमा पढिन्छ?
4।
स्कुल कति टाढा छ?
छैन डेढ।
कति मिनट लाग्छ?
खै 1-2 मिनट त।
1-2 मिनट?
1-2 मिनट।
ए ल ल।
म त गएँ।
हेलो हाई नमस्ते नमस्कार, के छ, सन्चै हुनुहुन्छ सबैजना? आज चाहिँ अब माइला बाबु घरमा छु म। माइला बाबु चाहिँ मकै केलाउनु हुँदैछ। सो है यहाँबाट भिडियो स्टार्ट गरेको छु। अनि यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जतिजनाले साथ सपोर्ट गर्नुभएको छ, जतिजना हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ, सबैजनालाई हृदयदेखि हार्दिक नमन, हार्दिक धन्यवाद, हार्दिक आभारी छु है। यहाँ माइला बाबुको घर हो। यहाँ चाहिँ माइला बाबु के के गर्नुहुन्छ होइन, म खिच्नेछु। हाम्रो माइला बा चाहिँ अब माइला बा र माइली आमा मात्रै बस्नुहुन्छ यहाँ चाहिँ, खास गरी एकदम मेहनत गर्नुहुन्छ, मेहनती हुनुहुन्छ। ए माइला बा र माइली आमा पुरा काममा बिजी बिजी व्यस्तता हुनुहुन्छ यहाँ। अब मकै भट्टाभट भाँचेर केलाएर मकै राख्ने बेला भयो। माइला बा मकै राख्ने बेला भए।
मकै राख्नुपर्ने, थाङ्ग्रा हाल्नुपर्ने, खोइ।
थाङ्रा यहाँ आँगनमा हाल्ने कि बला तान्न जानुपर्छ होला? कता माथि डेलढुङ्गा?
माथि डेलढुङ्गा होइन, माथि सित्थान।
सित्थानतिर। हजुर हजुर।
अहिले सक्दैन। उहिले।
सप्रेको होइन त मकै यसपालि के के भयो?
सप्रेकै हो।
यो छ, यो। कस्तो मजा सप्रेछ
माइले बा माइले आमा एकदम सँगले मिलेर काम गर्नुहुन्छ, दुईजना मेहनती हुनुहुन्छ। हेर्नुहोस् हाम्रो माइला बा माइले आमालाई एकदम माया गरिदिनुहोस् है हजुरहरू सबैजनाले। बुढेसकाल दुईजना नै अब लगभग 70 पुग्नु भयो होला। दुईजना अब भत्ता खानुहुन्छ।
कुखुरा दाना लिएर आइसक्यो मम्मीले।
खोइ जानुभएको थियो, आएकै छैन हौ, आउनुभएको छैन। भातहरू पकाएँ मैले। म चाहिँ भान्सामा है माइला बा।
खाना पकाउनु भयो होइन?
किन आँट्यो?
सकिन लागेछ।
अझै भाँच्न बाँकी छ।
घर वरिपरि।
भाँच्नु बाँकी छ अझै?
छ नि।
ए हजुर, भनेपछि अझै बाँकी रहेछ नि त नि।
कत्रो भयो मकै त।
केले खायो यो? कुहिएछ।
यो
चराले।
चराले हो?
जनावरले खायो।
जनावरले खायो। हजुर, जनावरले। माइला बाले हँसाउनुहुन्छ। अब यो चाहिँ जुत्ता बनाउने हो। जुत्ता बनाएर चाहिँ हजुर, यसलाई जुत्ता बनाएर यसरी टक्क यहाँ राख्ने, यसरी राखिन्छ है जुत्ता बनाएर चाहिँ होइन।
जनावरले।
यहाँ नि बनाइसक्नु भएको रहेछ त जुत्ता त। यी सर्लकै राख्नु बाँकी हो। खोस्टा यता छ, यी कोसेल्टा जुत्ता बनाउनु नि बा। यो चाहिँ पुरिका मकै भन्छ, पुरिका मकै। जस्तै यो चाहिँ अब यस्तो जस्तै यो यस्तो हुन्छ नि, यो समाउने, यो निकाल्न नमिल्नेहरू चाहिँ यस्तो गरिन्छ क्या, पुरै त्यो खोस्टा नमिल्नेहरू चाहिँ निकाल्नलाई यसरी राखिन्छ।
पानी झर्ला है।
ए माइला बा, ए माइला बा, खोस्टा किन निकाल्नु भयो? पिरा बुन्ने हो?
पिरा।
ए पिरा बुन्नुलाई।
होइन, काम सकिन्छ अनि पिरा बन्नै पर्ने हो।
हजुर।
बाढ गर्ने, गाई
गाइजिङ गाइजिङ। हेर्नुहोस् है, मैले जुत्ता बनाएकै।
यहाँ चढेर पो
मैले बनाएकै यो चाहिँ मैले टक्क
लिएर।
जुत्ता। भात पाकिसकेको, भात पाकिसक्यो,
भात
आएको है माइली आमा। सबैतिर त बादल लागिरहेछ, बिहान हल्का घाम लागिरहेको थियो होइन। मौसम चाहिँ यस्तो छ अहिलेको हालसाल अवस्थाको। हाम्रो गाउँघरतिर चाहिँ पुरा पारीतिर नि बादल लागिरहेछ, हेर्नुहोस्।
भाले कुदाएर मरे। ल
तेल
छैन, हालिहाल्नु तेल अब सट्टै गइगयो। के गर्नु, यसो पनि गर्नु पऱ्यो।
के हो, तोरीको तेल
त्यो तेल नि भट्टी तेल हो है, तेल त ए दाल त धान्ने दाल पनि बिगेको छैन।
पाकिगयो नि दाल। खोइ माइला बा नि बोलाउनु नि भात खानु अब।
भात कस्तो भयो यहाँ,
ए भात गजब भइगयो नि।
यस्तो भात कसो तर उता ताल्न बस्नु अहिले। अझ हुनु कहिले कराउँछ झट्टी भएको भन्दै खाना खाना आउनु नि, पानी नआउनु घुमेर बस्ने यता र उता, अनि जग बोक्दै नि पानी आयो, पानी आयो के हाल्नु। अहिले के मुभी बाल्नु ल ऊ थालेर त ऊ
छोपे गर्छ।
के गर्ने, उनी आएको छैन अझै।
आउनुभएकै छैन। मैले त खाइसकेँ भात, मम्मी आउनु भएन।
बाउले
बा नि घाँस काट्नु हुँदैछ।
अगाडि खायो भने रिसाउँछ नि त, आफूले खाएर मलाई दिने हो।
पहिले ठुलो मान्छेले खानुपर्छ डाक्टरले,
अँ खानुपर्ने, आउँदैन नानी।
नबोलाउनु पनि झन् ठुलो हुन्छ,
अँ
नबोलाई खाँदा नि ठुलै हुन्छ,
हजुर हो, डाक्टरले।
अप्ठ्यारो।
हिजो के भन्नु म त कुरो बुझिनँ नि। खोइ के के गर्छन् को नि, आफ्नो खुसी गर्छन्। मैले जाने होइन भनेर बोलाएको। खै के के गर्छन् को नि, आफ्नो खुसी गर्छन्। अहिले औँसी पुग्नु लाग्छ हाम्रो त दुवैलाई, दाजुलाई त लाग्छ कहिलेकाहीँ। एउटै त्यहाँको मलाई त अन्त जति लाग्छ
एउटै।
नुन चाहिँ लायो लाएन, केही पनि नभनी खान्छ।
लाएन
लागेन नुन।
हामी
कानै चुपाउला, नुन लाएन भनिहाल्छु नि।
हो नि।
ए ल अनि चर्को भयो त भन्थे, चर्को भएको त अलिक बिच्नै रहेछ कि अब ठिक। खोर्सानी त हालेको थियो, कता गयो भयो। हरियो खोर्सानी टोक्नु, सुक्यो खोर्सानी नमार्नु क्या हातले, गाईको थुन फुट्छ भनेर म यो कति भनिसकेँ।
मैले यति विश्वास गरेको थिएँ कि यसलाई
अँ
घिरघिरो बस्दाखेरि विष्णु आएन, यो माइलाले र टोकपानी गर्दैनन् भने 4 घन्टा घिरघिरो बस्यो। बिहान 6 बजेबाट ठ्याक्कै 10 बजे प्राण गयो। लु सोध्नु, त्यो अझै बोजू मरेको छैन।
डोकोमा ल्याउनु भएन? डोकोमा ल्याउनु पर्ने नि। ए
यस्तो पहेँलो पहेँलो यी मलाई पनि अलिक तल हेरेर
पहेँलो हो यो पाकेको त के पहेँलो।
के गर्नु,
सिमी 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 फलेन? फलेको छ त अलिअलि।
बाउले रोपेको सिमी त खान पाएको होइन के।
म त साह्रै।
बरु मौसमहरू लगायो भने त हुन्छ होला। दिदी सिमीको मासु के हो सरेर दिदीले क्या।
जुकाले ढाडिए गएछन् जुका
जङ्गलभित्र चाहिँ
जङ्गलभित्र।
के राख्नु
केमा अलि भरे चलाउनु
छाता उतारेर ल, अब अहिले केलाउने होइन मकै, भरे पानी आउँदा केलाउने हो। गाईले बेला बेलुका घाँस काट्न अलिकति
बाख्रा फुकाउने
बाख्रा भन्छ, पानी आउन लाग्यो, बाख्रा चर्दैन। ए
घाँस नभएर छातै खाएछ बाख्रा।
बाख्रा छाता खाएको होइन नि खै।
छाता मिठो भयो,
ए
त्यसलाई चाहिँ काट्ने भनेको यो छाता काट्यो।
हजुर,
बोका काटेको के छ भने हिलो बनाउने बाह्र मजा
बाख्रा चराउने अब
अहिले चाहिँ बाख्रा भुकाउने
कतिहरू छन् हौ आमा बाख्रा?
होइन,
कतिहरू छन् बाख्रा?
तिनवटा तिनवटा पाखा
6वटा।
पाठो चाहिँ पाठो हुने रहेछ। यसो जाँदा बाख्रा सबै माथि आयो। आइज आइज, ल ल, कहाँबाट भयो? म त उनी गयो उम्लोको बारेमा पस्नु
उता ए
कहिले खन्ने कहिले बार्ने, आइज ल ल।
भिर छ यहाँ पारी चाहिँ होइन, कता हो। अनि यहाँ देख्नु भएको छ नि सेन्टर पोइन्टमा यो चाहिँ होइन, यहाँ चाहिँ अब चारैतिर भिर छ। यो बिचमा चाहिँ जग्गा छ क्या यहाँ होइन, यतापट्टि खोल्सी भयो होइन, यो खोल्सा भयो, अनि यो जग्गा छ यो बिचमा, अनि यता पहरा उँभो भिर, अनि उतापट्टि नै खोल्सा छ, यहाँ नि खोल्सा छ होइन। यो जाने बाटो चाहिँ यहाँबाट जानुपर्छ क्या, यो चाहिँ माथि घर छ एउटा, यहाँ चाहिँ रोड छ, माथिबाट चाहिँ रोड छ होइन। अनि यहाँ चाहिँ दामी ठाउँ छ, म यहाँ तपाईँहरूलाई गएर देखाउँछु है त एक दिन। यहाँबाट चाहिँ तल फेरि ठुलो खोला छ यसको मुनि, यो पहरा देख्नुभयो नि, यो भित्र ठुलो खोला छ यो मुनि, यहाँबाट देखिँदैन मजाले होइन। यो चाहिँ पिँडाल्ने डाँडा भन्छ होइन। यहाँ चाहिँ दामी ठाउँ छ कि एकदम, म त्यहाँनिर गएर तपाईँहरूलाई देखाउनु छ कुनै दिन समय मिलेमा होइन। यहाँनिर चाहिँ मेरो सपना छ क्या यार, उहिले सानोदेखिको यो ठाउँलाई चाहिँ मैले परिकल्पना गरेको छु क्या। यो सबै होइन, यहाँ चाहिँ के गर्न सक्यो, एउटा रिसोर्ट क्या दामी खालको सुटिङ स्पोट जस्तो होइन रिसोर्ट। यो पहराहरू, यो खोल्सा, यो झरना होइन, यो पहरा भिर सबै प्रयोग हुने गरी के यहाँ चाहिँ गजब होला जस्तो छ है। के कसो साथी हो, त्यहाँनिर चाहिँ मैले परिकल्पना गरिरहेको छु। चारैतिर भिर छ, गाउँ यताको गाउँ भनेको यता, उता गाउँै छैन, उता यता वारिपट्टि नै आउनुपर्छ, यता वारी मात्रै हो गाउँ होइन। अनि सोलु जिल्ला पर्छ यो चाहिँ खास गरी। अनि एउटा ठुलो खोला छ, बिचमा तरेर जानुपर्छ। त्यहाँ चाहिँ एउटा दामी सुटिङ स्पोट जस्तो रिसोर्टहरू होइन बनाउनु सक्यो भने दामी हुन्छ होला हौ। के गर्नु, परिकल्पना मात्रै हो होइन, सोच मात्रै छ। सो ठिक छ साथीहरू, के कस्तो लाग्यो भिडियो होइन। यो चाहिँ ऊ है लट्टे, लट्टे कि सिलाम हो के हो, सिलाम, सिलाम, सिलाम है, सिलाम पनि भन्छ, सिलामै होला भन के हो यो, सिलाम हो, सिलाम, सिलाम दामी यार सिलाम त, सिलाम। यसको चाहिँ मोमोमा अचारहरू दामी हुन्छ यो सिलामको चाहिँ, सिलाम बास्ना दामी आउँछ नि मोमोको अचार, अचार बनाएर खानु जेसुकैमा जुनसुकै कुराहरूमा स्पेसल हुन्छ सिलाम चाहिँ। यसो अनि तपाईँहरू पनि यसो सल्लाह दिनुहोस् त साथीहरू। यो एकदम यहाँ चाहिँ पहिला खेतबारी थियो अरे हौ, खेतबारी है।
अझै घाँस घाँस छ होइन। त्यहाँ जाँदा त दामी छ क्या ठाउँ, यताको गाउँहरू सब एकदम देखिन्छ, तल खोला देखिन्छ होइन, दामी छ। यहाँहरू पनि कमेन्ट गर्नुहोस् है, कस्तो लाग्यो यो ठाउँ मलाई भन्नुहोस् है त। गाई अगायो त बा, अझै दुध खुवाउनु हुँदैछ बाछालाई? अझै दुध खुवाउनु हुँदैछ? घाँस लागेको छैन होला भर्खर भर्खर।
दुख्छु भएछ अहिलेसम्म।
कति दिन भयो बिहाको?
18 दिन जति भयो।
ए 18 दिन।
दिउँसो एक टाइम नखुवाइ नहुने।
नखाइ नहुने है?
अहिले त्यो मोटामोटी मुखभरि आउन्जेल खान्छ, त्यहाँबाट छोडै हुन्छ,
ए अँ, टन्नै खान्छ दुध,
धुँदैन बस्दैन।
मृग जस्तो चिप्लिन्छ।
अब सबै दुध खाउँ भने ढुङ्ग्री भूत लाग्ला।
ढुङ्गे भूत आदि बाछालाई पनि दिनै पर्यो।
दिउँसो खान्छ, बिहान बेलुका चाहिँ एक पासो खान्छ।
ए दिउँसो सबै खान्छ?
दिउँसो अब सबै खान्छ, अब के र सबै खाइहाल्छ।
ए अँ पुरा लागेपछि चाहिँ खुवाउनु परेन
दिउँसो खुवाउनु परेन, बिहान बेलुका त्यो मान्छेले दुहुने बेला मात्रै खान्छ।
घाँस खाएपछि।
पगार्ने बान्ने अम्मामामामा फिट काटेर फोहोर गरेर तम्की हाल्ने मावै उचाल्छ।
ए ए झम्टे हानेर
पगार्ने अब त किलामा बाँधेर पो दुहुनु पर्ने।
अँ खाँदैछ मजाले, ऊ तगडा भएछ बहर त जोत्नुपर्छ अब।
अब यसलाई सस्तोमा खोज्दै आउँछ नि गोरु।
सस्तोमा है?
3000मा 2000मा खोज्छन्।
ए ठुलो भएपछि पनि
ठुलो ठुलो पारेर चाहिँ बेच्ने।
अँ
यो जोत्ने बेलामा बेच्ने हो भने आउँछ 30,000 जति।
जोत्ने बेलामा चाहिँ
जोत्ने बेला र मजाले यसको चाहिँ लाइक बनायो भने
हजुर
जोत्ने बेलासम्म के पाल्न सकिन्छ?
त्यही त, त्यस्तै हो माइला बा। ल त साथीहरू, अब सबैजनालाई धेरै धेरै धन्यवाद, भिडियो हेरेर साथ दिनुभयो र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहन्छु है त साथीहरू। अब आजलाई लगभग यति नै, अर्को भिडियोमा हामी भेट्नेछौँ। माइजू कताबाट आउनुभयो? ए मामा श्री कता जानुभयो? मामा चाहिँ? ए हजुर, ए हस् त, बाई बाई साथीहरू।